दर्शक महानुभावहरू, हार्दिक स्वागत गर्न चाहन्छु। यहाँहरू हेर्दै हुनुहुन्छ eNepalese.com, अमेरिकाको डिसी महानगर क्षेत्रबाट सञ्चालित अङ्कीय पत्रिका, विद्युतीय पत्रिका eNepalese.com। म विजेता फेरि एकपटक संस्मरण गराएँ। आज हामी तपाईँहरूलाई सिधै नेपालको राजधानी काठमाडौँमा आध्यात्मिक गुरु रूपेश्वर गौर दाससँग सामाजिक सञ्जाल टिकटकमा व्यापक अर्थात् भाइरल भएको विवादास्पद विषयको सेरोफेरोमा यहाँहरूलाई केही उहाँसँग कुराकानी हामी संवाद गर्नेछौँ। र ढिलो नगरिकन सबैभन्दा पहिले रूपेश्वर गौर दास गुरु, यहाँलाई ई नेप्लिजमा। दर्शक महानुभावहरू, अब रूपेश्वर गौर दास गुरुलाई नचिन्ने उहाँको परिचय गराउन म समय खेर फाल्दिनँ। उहाँलाई सबैले चिन्छन्। उहाँको प्रवचन पनि सुनिरहेका हुन्छौँ, हामी पनि सुनिरहेका हुन्छौँ। दर्शक महानुभावहरू, करिब एक महिना अगाडि उहाँले कुनै पनि एउटा होइन, कुनै एउटा सञ्चार माध्यमलाई अन्तर्वार्ता दिने क्रममा कि अमेरिकाको छोटो भ्रमणपछि नेपाल फर्केपछि दिएको अन्तर्वार्तामा भनेको भनाइ र विषयलाई लिएर व्यापक अर्थात् भाइरल भएपछि त्यो विषयमा वस्तुमा अमेरिकामा रहेका होइन रहने मानिसहरूको प्रयोग गरेको शब्दहरूले गर्दाखेरि आक्रोश, आपत्ति, असन्तुष्टिहरूको लहर चल्यो र अहिले पनि चलिरहेको अवस्थामा टिकटकमा त्यसलाई साझा गर्ने काम अर्थात् यसलाई चाहिँ सेयर गर्ने कामहरू भइरहेको हुनाले यसैको सेरोफेरोमा हामी आज गुरुसँग संवाद गर्नेछौँ। गुरु, यो सोधिहालेँ मैले, पहिलो प्रश्न छ, तपाईँ अमेरिकाको छोटो भ्रमण गर्नुभयो, समुदायले पनि तपाईँलाई मान गरेको बदलामा चाहिँ अपमान गर्नुभयो भन्ने आरोप पनि लागिरहेको छ। यस्तो कुरा कतिखेर आइरहेको छ, गुरु के भन्नुहुन्छ?